हामीले चाहिँ काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले चाहिँ काठमाडौँ, भक्तपुर र ललितपुर तिनवटा जिल्लालाई चाहिँ हेर्ने गरेको छ, यहाँहरू सबैलाई थाहा छ। र विशेष गरी अब हामी चाहिँ अहिले टोटलमा चाहिँ 1211, 1589जना चाहिँ ट्राफिक प्रहरी जनशक्तिले चाहिँ हामीले यो कामहरू गरिराखेका छौँ। र त्यस्तै गरी अब हाम्रो यहाँको सवारी साधनको अवस्थामा चाहिँ 50 लाखभन्दा बढी चाहिँ सवारी साधन होइन कार्य के अरे हाम्रो चाहिँ जनसङ्ख्या चाहिँ 50 लाखभन्दा बढी चाहिँ काठमाडौँमा बसोबास गर्नुभएको र 18 लाखभन्दा बढी चाहिँ सवारी साधन प्रत्येक दिन हिँड्ने गरेको भन्ने पनि तथ्याङ्कबाट देखिएको छ। हामीले चाहिँ यहाँको काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापनलाई चाहिँ सहजीकरण गर्नको लागि, यहाँको आवागमनलाई चाहिँ सुचारू गर्नको लागि, विशेष गरी आवागमनलाई सुचारू गर्नको लागि चाहिँ अब 24 घन्टे ड्युटीहरू पनि हामीले खटाएका हुन्छौँ, नियमित ड्युटी हामीले खटाएका हुन्छौँ। त्यस्तै गरी पिक our व्यवस्थापनको लागि चाहिँ ड्युटीहरू खटेको हुन्छ भने विशेष सरप्राइज चेकिङको हिसाबले पनि हामीले विभिन्न ड्युटीहरू खटाएका हुन्छौँ। र जे जति ठाउँमा चाहिँ हामीले ड्युटीहरू खटाउँछौँ ट्राफिक व्यवस्थापनलाई सहज बनाउन, नागरिकहरूलाई सेवा प्रवाह गर्नको लागि हामीले गरेका हुन्छौँ भने यसको अलावा चाहिँ हामीले ट्राफिक ट्रायल परीक्षाको अनुगमन गर्ने, त्यसलाई चाहिँ त्यहाँ गल्ती देखिएको छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने काम पनि हामीले गरिरहेका छौँ। र त्यसै सन्दर्भमा चाहिँ भन्नुपर्दा हामीले चाहिँ 28 स्थानमा चाहिँ फिक्स ड्युटी हामीले खटाउने गरेका छौँ भने नियमित ड्युटी हाम्रो 326 स्थानमा छ भने पिक our duty चाहिँ हामीले 97 स्थानमा चाहिँ हामी पिक our duty खटाउँछौँ, बिहान र बेलुका जुन अफिस टाइमलाई चाहिँ व्यवस्थापन गर्नको लागि। र अन्य सरप्राइज चेकिङहरू चाहिँ कति अवस्थामा आवश्यकता अनुसार पनि फेरबदल पनि भइरहेको अवस्थाहरू छ। त्यस्तै गरी अब हाम्रो यो आन्दोलनको क्रममा चाहिँ जुन कार्यालयहरूमा क्षति भएको थियो, पूर्ण रूपमा चाहिँ 37वटा कार्यालय हाम्रो क्षति भएको थियो। 37वटा कार्यालय चाहिँ हामीले पूर्ण व्यवस्थापन गरेर एउटा चाहिँ नागरिकहरूको चाहिँ सक्रिय सहभागिताका साथ चाहिँ उहाँहरूको एकदम तदारुकताका साथ चाहिँ सम्पन्न भएर चाहिँ अहिले सबै कार्यालयबाट चाहिँ सेवा सुचारूहरू भइरहेको छ। यो भवनहरूको अवस्था यस्तो अवस्थाबाट यस्तो अवस्थामा हामी आइपुगेका छौँ। र त्यही आन्दोलनको क्रममा चाहिँ हाम्रो काठमाडौँ उपत्यकामा रहेका चाहिँ ट्राफिक लाइटहरूमा चाहिँ जम्मा 9वटा मात्र बाँकी रहेका थिए। टोटलमा चाहिँ जम्मा 79वटा चाहिँ ट्राफिक लाइटहरू काठमाडौँ उपत्यकाभरि जोडिएका थिए र क्षतिको क्रममा चाहिँ अब सबै अधिकांश क्षति भएर 9वटा चाहिँ सुचारू अवस्थामा रहेको थियो। त्यो 9वटा सुचारू भएकाबाट चाहिँ अहिले हामीले चाहिँ त्यसलाई मर्मत सम्भार गरेर अहिले 49वटालाई चाहिँ थप मर्मत गरेर अहिले 58वटा स्थानबाट चाहिँ हामीले 58वटा ट्राफिक लाइट चाहिँ सञ्चालनमा ल्याएका छौँ र थप 44 ठाउँमा पनि थप अध्ययन पनि भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै गरी अरू मर्मत गर्ने कुराहरूलाई पनि मर्मत भइरहेको छ र अरू थप्ने कुराहरूमा चाहिँ एकदम विशेष पहल पनि यो बारेमा भइरहेको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी सवारी साधन चाहिँ अब हाम्रो अधिकांश सवारी साधनहरू पनि क्षति भएको थियो। त्यसमा चाहिँ पूर्ण रूपमा चाहिँ 60वटा सवारी साधनहरू क्षति भएको थियो भनौँ। त्यसमा चाहिँ अब अहिले हामीले चाहिँ थप सवारी साधनको पनि व्यवस्थापन गर्दै 93वटा हाम्रो चाहिँ दुई पाङ्ग्रे सवारी साधन छन् भने अन्य विभिन्न सवारी साधनहरू पनि हामीले चाहिँ प्राप्त गरेका छौँ विभिन्न निकायबाट। हाम्रो चाहिँ तालुक कार्यालयबाट चाहिँ सरकारी स्तरबाट पनि हामीले धेरै सवारी साधन प्राप्त गरेको हुनाले अहिले चाहिँ हामीसँग 124वटा सवारी साधन चाहिँ चालु अवस्थामा रहेको छ। त्यस्तै गरी अब आधुनिक उपकरणहरू पनि हाम्रो क्षति भएका थिए, विशेष गरी अब ब्रेथलाइजरका कुराहरू, त्यस्तै गरी बडी ओन क्यामेराहरूमा, त्यस्तै गरी अब हाम्रो लिडार गन लगायत अन्य धेरै इक्विपमेन्टहरू पनि हाम्रो क्षति भएका थिए। ट्राफिक सम्बन्धी आधुनिक इक्विपमेन्टहरू क्षति भएकोमा अहिले हामीले चाहिँ 100वटा ब्रेथलाइजर हामीले प्राप्त भएर अहिले चाहिँ चालु अवस्थामा छ। त्यो ब्रेथलाइजर हामीले गरिरहेको छौँ। त्यस्तै गरी magic light, wheel lock, radar gun, lidar gun लगायत बडी ओन क्यामेरा हामीले चाहिँ प्रशस्त मात्रामा अहिले प्राप्त गरिसकेका छौँ। र म यो यसै सन्दर्भमा के भन्न चाहन्छु भने अब हामीलाई चाहिँ ट्राफिक इक्विपमेन्टहरूको कमी छैन। हामीले चाहिँ फुल फ्लेजमा चाहिँ काम कारबाहीहरू पनि बढाइरहेका छौँ। हामीले चाहिँ परम्परागत शैलीबाट एकदम अगाडि बढेर रचनात्मक शैली भनौँ, एउटा चाहिँ अब अनलाइन प्रविधिबाट चाहिँ सुरक्षा व्यवस्था मिलाइरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब हाम्रो चाहिँ क्षति भएको एफएम पनि सुचारू अवस्थामा आइसकेको छ। र अब हामीले चाहिँ यसैमा चाहिँ विभिन्न स्वयंसेवकहरूलाई पनि परिचालन गरेर चाहिँ नागरिकहरूको पनि सहभागितामा चाहिँ ट्राफिक व्यवस्थापन गर्न सकौँ। त्यसले चाहिँ नागरिक र प्रहरी बिचको पनि दूरीलाई चाहिँ बढेको दूरीलाई पनि घटाउने, एकअर्का बिचमा चाहिँ विश्वास अभिवृद्धि हुने र प्रहरीले चाहिँ कसरी काम गर्दो रहेछ, ट्राफिक ले सडकमा खटेर काम गर्दा चाहिँ कस्ता किसिमका चुनौतीहरूको चाहिँ फेस गर्नुपर्दो रहेछ भन्ने एउटा चाहिँ नागरिक स्तरबाट पनि प्रहरी सँगसँगै बसेर त्यो बुझ्ने परिपाटी भयो भने त्यसले चाहिँ भोलिका दिनमा काम गर्न अझ सहज वातावरण हुन्छ भन्ने हिसाबले हामीले यो काम गरेका छौँ र यसलाई चाहिँ निरन्तरता पनि दिइरहेका छौँ। त्यस्तै गरी अब हामीले चाहिँ यहाँको ट्राफिक व्यवस्थापनको लागि चाहिँ अपरेसनल कामहरू पनि धेरै गरेका छौँ। अब अहिलेको व्यवस्थापकीय कुराहरू छ भने अपरेसनल कुराहरूमा पनि हामीले धेरै गरेका छौँ। जस्तो गरी अब पिकार व्यवस्थापनको लागि चाहिँ अधिकांश स्थान भनौँ न 97 स्थानमा चाहिँ ट्राफिक प्रहरीहरू खटिन्छ। त्यसको अलावा चाहिँ हामीले एक्स्ट्रा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयबाट पनि सिनियर अफिसरकै कमान्डमा चाहिँ थुप्रै टोलीहरू परिचालन गर्ने र यहाँहरू सबैले पनि देख्नु भएको छ। हाम्रो कार्यालय प्रमुख सर पनि रेगुलर रूपमा चाहिँ बाहिर फिल्डमा खटेर चाहिँ ट्राफिक व्यवस्थापनमा चाहिँ सहजीकरण गर्ने कामहरू गरिरहनु भएको अवस्थाहरू हामी छ। त्यसले गर्दा हामी भएका चाहिँ स्रोत साधन जनशक्ति अधिकांश परिचालन गरेर चाहिँ हामीले चाहिँ नागरिकलाई कसरी छिटो छरितो र जवाबदेही तरिकाले चाहिँ सेवा प्रवाह गर्न सक्छौँ भन्ने हिसाबले चाहिँ हामीहरू लागिरहेका छौँ। त्यस्तै गरी अब सडक नियमको पालना, ट्राफिक भनौँ न सडक नियमको पालना, ट्राफिक नियमको पालनामा चाहिँ हामीले ट्राफिक प्रहरीको चाहिँ व्यावसायिक सक्रियतालाई चाहिँ हामीले बढाएका छौँ। एउटा चाहिँ अब ट्राफिक प्रहरीले शून्य सहनशीलतामा बसेर काम गर्छ। ट्राफिक नियम उल्लङ्घन गर्नु पनि हामीले जिरो टोलरेन्समा बसेर काम गर्छौँ र हाम्रो व्यावसायिक सक्रियता चाहिँ एकदम म्याक्सिमम् हामीले बढाएका छौँ। त्यसले गर्दा पनि एक किसिमको चाहिँ नागरिकहरूबाट पनि हामीलाई राम्रो सकारात्मक फिडब्याक पनि आइरहेछ। त्यस्तै गरी अब सबैभन्दा यो काठमाडौँ उपत्यकामा चाहिँ एउटा ठुलो समस्याको रूपमा रहेको थियो यो बस पार्कलाई चाहिँ व्यवस्थित गर्ने सन्दर्भमा यो ठुलो समस्या लामो समयदेखि चाहिँ धेरै समस्याहरू भोग्नु परेको र ट्राफिक आवागमनमा पनि यसले चाहिँ पिक आवरमा धेरै समस्याहरू सिर्जना गर्ने भएको कारणले गर्दा एकीकृत रूपमा चाहिँ ट्राफिक एकीकृत प्रणाली अनुसार चाहिँ बस पार्कलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ भनेर हामीले चाहिँ हाम्रै सक्रियतामा पनि अहिले चाहिँ त्यो जथाभावी तरिकाले चाहिँ रुट पर्मिटको दुरुपयोग भइरहेको थियो। अब बनेपा जानुपर्ने गाडीहरू गौशाला बस्ने, जोरपाटी जानुपर्ने गाडीहरू चाहिँ गौशालामा बस्ने, चाबेलमा बस्ने, त्यस्तै गरी बस पार्क जानुपर्ने गाडी चाहिँ बानेश्वर भित्री एरियामा पनि यसरी लुकीछिपी बस्ने अवस्थाहरू थियो। त्यसलाई चाहिँ हामीले अहिले नियन्त्रण गरेर सबै अधिकांश गाडीहरू चाहिँ बस पार्कबाटै छुट्नुपर्छ। जुन ठाउँमा चाहिँ रुट पर्मिट, जुन ठाउँको लागि चाहिँ रुट पर्मिट दिएको छ त्यही रुट पर्मिटमा त्यसको अन्तिम गन्तव्यमा पुग्नुपर्छ भनेर व्यवस्था गरिएको छ। त्यसमा चाहिँ अब अहिले पछिल्लो समय सरकारले पनि एकदम सिरियस रूपमा चाहिँ यो इस्युलाई पनि लिएको कारणले गर्दा हामीलाई चाहिँ एकदम सहज पनि भयो काम गर्नको लागि र अहिले सबै गाडीहरू चाहिँ बस पार्कबाटै छुट्ने व्यवस्था भएको छ। चाहे दिवा समूहका हुन् या रात्रिकालीन गाडीहरू बस पार्कबाट छुट्छन्। त्यसले गर्दाखेरि पनि धेरै सहजता हामीले अनुभव गरेका छौँ र ट्राफिक लेन अनुशासनमा पनि हामीले चाहिँ एकदम कडाइ गरेका छौँ। अब अहिले जति पनि पछिल्लो अवस्थामा हामीले कारबाहीको अवस्थालाई हेऱ्यौँ भने पनि अधिकांश कारबाही चाहिँ लेन अनुशासन उल्लङ्घन गरिएको पाइएको छ। मादक पदार्थ सेवन गर्ने तीव्र गतिको मा सवारी साधन चलाउने परिपाटीभन्दा पनि लेन अनुशासन उल्लङ्घन गरेर चाहिँ सवारी साधन चलाउने परिपाटी चाहिँ म्याक्सिमम् देखिएको हुनाले हामीले चाहिँ एउटा स्ट्राटेजी बनाएर लेफ्ट लेनलाई चाहिँ क्लियर रूपमा राख्नुपर्छ र लेन अनुशासन चाहिँ कायम गर्न सक्यौँ भने गाडीको फ्लोलाई चाहिँ हामीले मेन्टेन गर्न सक्छौँ भन्ने हिसाबले हामीले चाहिँ लेन अनुशासनमा कडाइ गरेका छौँ। त्यस्तै गरी अब एउटा चाहिँ सडक प्रयोगकर्ताहरू विशेष गरी सवारी चालकहरूले चाहिँ अब सवारी चलाउँदा चाहिँ मोबाइल फोनको प्रयोग गर्ने, त्यस्तै गरी डिस्ट्र्याक्टेड ड्राइभिङ पनि गर्ने, त्यस्तै गरी चाहिँ अब मादक पदार्थ तथा लागु पदार्थ सेवन गरेर चाहिँ सवारी साधन चलाउने परिपाटी पनि देखिएको र झ्याल ढोकाहरू खुला राख्ने, विशेष गरी सार्वजनिक सवारी साधनका ढोकाहरू खुला राखेर सवारी साधन चलाउने परिपाटी चाहिँ म्याक्सिमम् पनि बढेको हुनाले हामीले यसलाई पनि कन्ट्रोल गर्नुपर्छ भनेर विशेष चेकिङहरू चाहिँ सञ्चालन गरेर यी सबै कुराहरूलाई चाहिँ हामीले नियन्त्रण गरेका छौँ। त्यो पनि एउटा अपरेसनल काममा हामीले राखेका छौँ र एकदम अहिले चाहिँ तोकिएको भन्दा बढी भाडा दर लिने परिपाटी एकदम म्याक्सिमम् बढेको र नागरिकहरूबाट पनि गुनासो आएको र हामीले अनुगमन गर्दा पनि यस्तो कुराहरू पाइएको हुनाले जुन सरकारले तोकेको भाडा दर छ त्यो भाडा दरभन्दा बढी भाडा लिन पाइँदैन भनेर चाहिँ हामीले यसमा अनुगमनमा कडाइ गरेका छौँ, कारबाही पनि यसमा चाहिँ गरेका छौँ। त्यस्तै गरी अब सवारी साधन चाहिँ पुरानो सवारी साधन तीमाथि पनि अब यान्त्रिक परीक्षण नियमित रूपमा नहुने र त्यसले चाहिँ पोल्युसन पनि बढाउँदै जाने, एउटा चाहिँ दुर्घटना जोखिम पनि बनाउने र नागरिकको चाहिँ स्वास्थ्यमा पनि जोखिम सिर्जना गर्ने भएको हुनाले हामीले चाहिँ यसलाई यान्त्रिक परीक्षण र प्रदूषण जाँचलाई पनि एकदम कडाइका साथ सुरुवात गरेर हाम्रो प्रहरी प्रधान कार्यालयको चाहिँ सवारी महाशाखाबाट चाहिँ मेकानिक्सहरूलाई चाहिँ हामीले चाहिँ अनुरोध गरेर उहाँहरूकै उपस्थितिमा हामीले यान्त्रिक परीक्षण गराउँछौँ भने वातावरण विभागको चाहिँ प्राविधिक टोलीसँगको समन्वयमा चाहिँ हामीले प्रदूषण जाँच पनि गर्ने गरेका छौँ। त्यस्तै गरी मोडिफाइड गरिएका चाहिँ चार पाङ्ग्रे होस् कि दुई पाङ्ग्रे सवारी साधनलाई पनि हामीले चाहिँ कारबाहीको दायरामा ल्याएका छौँ। त्यस्तै गरी अब यो सवारी तथा यातायात व्यवस्था ऐन 2049 को चाहिँ दफा 60 मा व्यवस्था गरिएको छ।
पटक पटक भनौँ न पाँच पाँच पटकभन्दा बढी चाहिँ सवारी साधन सवारी चलाउँदा चाहिँ ट्राफिक नियम उल्लङ्घन गरेर सवारी साधन चलाउने परिपाटी जसको छ त्यसलाई चाहिँ त्यस्तो चालकको चाहिँ लाइसेन्सलाई निलम्बन गर्न सक्ने चाहिँ ऐनमै व्यवस्था भएको हुनाले हामीले त्यो ऐनमा भएको व्यवस्थालाई चाहिँ कार्यान्वयन गर्नुपर्छ र यो उल्लङ्घन गर्ने परिपाटी पनि यसले नियन्त्रण हुन सक्छ कि भन्ने हिसाबले चाहिँ अहिलेसम्म 31वटा सवारी चालक अनुमति पत्र चाहिँ निलम्बनको लागि हामीले यातायात व्यवस्था कार्यालयमा पठाएका छौँ र यातायात व्यवस्था कार्यालयबाट चाहिँ निलम्बन भएर पनि आइसकेको अवस्था छ। त्यसले गर्दा भोलिका दिनमा पनि अलिक सहजता हुनसक्छ र विशेष गरी अब दुर्घटना भइसके पछाडि दुर्घटनाको कारण पत्ता लगाउनलाई र अनुसन्धान गर्नलाई पनि सहज होस् र भित्र सवारी साधन भनौँ न सार्वजनिक सवारी साधनभित्र चाहिँ यात्रुहरूलाई पनि दुर्व्यवहार गर्ने परिपाटीको बढेको र त्यस्तै गरी अब पिक पकेटिङ पनि हुने गरेको र भोलिका दिनमा अनुसन्धान कार्यमा चाहिँ सहयोग पुगोस् भनेर सार्वजनिक यातायातमा चाहिँ सीसीटीभी र ड्यास क्याम चाहिँ अनिवार्य गरिएको छ। यो अहिले सुरुवात पनि भइसकेको छ, म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी अब हामीले कारबाहीको दरलाई चाहिँ हामीले हेऱ्यौँ भने अहिले पनि मैले भनेको थिएँ सबैभन्दा धेरै चाहिँ लेन अनुशासन उल्लङ्घन गर्ने र यो वर्षमा चाहिँ मापसेबाट चाहिँ 23,048 कारबाही भएका छन् भने लेन अनुशासन उल्लङ्घन गर्ने चाहिँ 23,984 रहेछ। त्यस्तै गरी तीव्र गतिमा 23,772, रातो बत्तीमा 23,308 छ भने स्वरूप परिवर्तन गर्ने 1,450, रातो बत्तीमा चाहिँ 28,308, यो पनि उल्लङ्घन गर्नेमै परिपाटीमा जान्छ। स्वरूप परिवर्तन 1,450, बढी भाडा लिने 890, लापसे 124, यान्त्रिक अवस्था ठिक नभएको 2,831, मोड्न निषेध गरिएको चाहिँ 37,472, त्यस्तै गरी हर्न निषेध गरिएकोमा चाहिँ 6,257, डबल चालक हुनुपर्नेमा चाहिँ सिङ्गल चालक मात्र पाइएको 350 र सवारी चालक अनुमति पत्र चाहिँ नभइकन पनि सवारी साधन चलाएको पाइएको हुनाले त्यसमा चाहिँ 10,489वटा चाहिँ हामीले कारबाही गरेर टोटल चाहिँ 3,73,562, 3,73,562 सवारी चालकलाई चाहिँ हामीले यो चालु आर्थिक वर्षमा कारबाही गरेका छौँ भने त्यसबाट चाहिँ 26,19,39,977 रुपियाँ चाहिँ राजस्व कोषमा चाहिँ दाखिला भएको छ। र हाम्रो चाहिँ म यही कार्यक्रमबाट जानकारी गराउन चाहन्छु र हामीले जुन कारबाही गरेको चाहिँ विभिन्न समयमा चाहिँ गरेका कारबाहीमा चाहिँ 18 करोडभन्दा बढी चाहिँ कारबाहीको चाहिँ जरिवाना बापतको शुल्क चाहिँ राजस्व कोषमा चाहिँ दाखिला नभएको पाइएको हुनाले हामीले यातायात व्यवस्था विभागसँग समन्वय गरेर करिब 2,61,000 चाहिँ त्यस्तो जरिवाना नतिर्ने सवारी चालकहरूको चाहिँ विवरण हामीले यातायात व्यवस्था कार्यालयमा पठाएका छौँ र यातायात व्यवस्था विभागबाट चाहिँ यातायात व्यवस्था विभागबाट त्यस्ता सवारी चालकको सम्बन्धमा पनि थप कारबाही चाहिँ प्रक्रिया अघि बढिसकेको कुरा पनि म जानकारी गराउन चाहन्छु। ए ट्राफिक नियम कारबाहीको मैले अघि पनि भनिहालेँ 26,19,31,177 र ई चलानबाट पनि हामीले कारबाही गर्दा चाहिँ 4,28,55,707 रुपियाँ चाहिँ ई चलानबाट हामीले चाहिँ यो आर्थिक वर्षमा चाहिँ यो अहिलेसम्मको समयमा चाहिँ कारबाही गरेका छौँ। त्यस्तै गरी अब सवारी दुर्घटनाको विवरणलाई पनि हामीले हेर्दाखेरि सवारी दुर्घटना चाहिँ बढिरहेकै अवस्थाहरू भनौँ न सवारी दुर्घटना चाहिँ अब घटिरहेको अवस्था देखिन्छ। विशेष गरी यो विगत 3 आर्थिक वर्षको कुराहरूलाई हेऱ्यौँ भने 19.28% चाहिँ सवारी दुर्घटना घटेको देखिन्छ, तर सवारीबाट चाहिँ मृत्यु भएको सङ्ख्या चाहिँ 7.34%ले बढेको देखिन्छ। यसरी चाहिँ अब राजधानी जस्तो ठाउँमा सबै चिजले चाहिँ अब भनौँ न एउटा चाहिँ सुगम क्षेत्रमा पनि सवारी दुर्घटनाबाट चाहिँ मान्छेको मृत्युदर बढ्नु भनेको चाहिँ त्यसमा निश्चय पनि सुधार गर्नुपर्ने पक्षहरू धेरै छन्। त्यसमा चाहिँ रेस्क्युका कुरादेखि लिएर एउटा चाहिँ अब आपतकालीन अवस्थामा चाहिँ गर्नुपर्ने समन्वयका कुराहरू र अस्पतालमा पुर्याइसके पछाडि चाहिँ उपचार गर्नुपर्ने कुराहरूमा पनि हामीले सुधार गर्नुपर्ने अझै पनि धेरै कुराहरू देखिन्छ। यो डाटाबाट पनि त्यो देखिन्छ। त्यस्तै गरी चालु आर्थिक वर्षको कुराहरू गर्दाखेरि चाहिँ 174 जनाको चाहिँ मृत्यु भएको छ भने 189 जना चाहिँ गम्भीर घाइते भएको डाटाबाट देखिन्छ र 4631 चाहिँ सवारी दुर्घटनाहरू भएको देखिन्छ। त्यस्तै गरी अब हामीले डाटा एनालाइसिस गर्ने क्रममा चाहिँ अब जम्मा मृत्युलाई चाहिँ एउटा चाहिँ लिङ्गको आधारमा, उमेरको आधारमा पनि हामीले चाहिँ एनालाइसिस गरेका थियौँ र यही हाम्रो चालु आर्थिक वर्षमा पनि 174 जनामा चाहिँ 7 जना चाहिँ 16 वर्षभन्दा मुनिको पाइएको छ भने 16 वर्षदेखि 35 वर्षसम्मको मृत्यु हुने चाहिँ 86जना देखिएको छ र 36 वर्षभन्दा माथिको मृत्यु चाहिँ 81 जना देखिएको छ।
भनेपछि अब हाम्रो चाहिँ उमेर अनुसार पनि मृत्युको दरहरू चाहिँ घटबढ भएको पाइन्छ। त्यस्तै गरी पुरुष चाहिँ 138 जना छ, महिला चाहिँ 33 जना हुनुहुन्छ भने बालक 1 जना र बालिका पनि 2 जनाको चाहिँ मृत्यु भएको देखिन्छ। र सवारी दुर्घटनामा चाहिँ अब विशेष गरी अब मानवीय कारणहरू, यान्त्रिक कारणहरू, मोबाइल फोनको प्रयोगहरू, लेन अनुशासनका उल्लङ्घन, जथाभावी बाटो काट्ने प्रवृत्ति, सडकलाई चाहिँ अतिक्रमण गरेर चाहिँ अब आफ्नो व्यापार व्यवसाय गर्ने या चाहिँ अब अरू क्रियाकलापहरू गर्ने र तनावमा सवारी साधन चलाउने र थकानमा पनि सवारी साधन चलाउने परिपाटी देखिएको छ भने पुराना सवारी साधनको कारणले गर्दाखेरि पनि दुर्घटना भएको छ। नियमित सम्भार नहुँदाखेरि पनि दुर्घटना भएको हुनाले हामीले चाहिँ अभियानकै रूपमा चाहिँ यस्ता गाडीहरूलाई चाहिँ मर्मत गरे नगरेको चाहिँ चेक जाँच गर्ने प्रक्रियाको सुरुवात पनि गरिसकेका छौँ। र त्यस्तै गरी अब सवारी दुर्घटनाको अन्य कारणमा सडकको अवस्था पनि केही देखिन्छ, मौसमका कुराहरू पनि छन् भने चौपाया तथा जङ्गली जनावरहरूले पनि कति अवस्थामा चाहिँ सवारी साधनहरू दुर्घटनामा परेका छन् र यात्रुहरू चाहिँ जोखिममा पर्नुभएको अवस्था छ। यी सबै कुराहरूलाई चाहिँ हामीले चाहिँ एउटा रणनीति बनाएर, एउटा नीति बनाएर योजनाबद्ध तरिकाले चाहिँ हाम्रा काम कारबाहीमा चाहिँ अलिकति अब वैज्ञानिक विधि पनि प्रयोग गर्दै प्रहरीको चाहिँ काम गर्ने शैलीलाई पनि परिवर्तन गर्दै जानुपर्छ भनेर यस्तै दुर्घटनाका कारणहरूबाट चाहिँ हामीले चाहिँ रणनीति बनाएर अघि बढेको हो। त्यस्तै गरी अब विशेष गरी अब हामीले चाहिँ सवारी साधनहरू जसको चाहिँ हराएको छ, हराएका सवारी साधनहरूको खोजतलास गर्नुपर्ने, चोरी भएका सवारी साधन चाहिँ फेला पारेर सम्बन्धित धनीलाई चाहिँ बुझाउनु पर्ने पनि हाम्रो एउटा जिम्मेवारी कर्तव्य भएको हुनाले हामीले नियमित रूपमा चाहिँ यो ट्राफिक उपत्यका ट्राफिक प्रहरी कार्यालयकै नेतृत्वमा चाहिँ हामीले यो कामहरू गर्दै आइरहेका छौँ। र विशेष गरी अब यो आर्थिक वर्षमा पनि अब हामीले पटक पटक गरेर चाहिँ 534वटा सवारी साधन चाहिँ फेला पारेर चाहिँ सम्बन्धित धनीलाई चाहिँ बुझाइसकेका छौँ। 65वटा सवारी साधन आज हामीले ह्यान्डओभर गर्दैछौँ र हामीलाई चाहिँ 2026 उजुरी परेका थियो। उजुरी परेकोमा चाहिँ 534वटा सवारी साधनहरू फेला परेका छन्। अझै धेरै सवारी साधनहरू चाहिँ फेला पार्न सकिएको छैन, त्यसका विविध कारणहरू छन्, त्यसलाई पनि हामीले खोजतलासकै प्रक्रियामा राखेका छौँ। र अब हामीले चाहिँ सवारी साधनमा चाहिँ विभिन्न व्यक्तिका चाहिँ सामान हराएको पनि उजुरीहरू हामीलाई आउने गरेको छ। त्यसमा चाहिँ चालु आर्थिक वर्षमा चाहिँ 94वटा उजुरी प्राप्त भएकोमा हामीले चाहिँ 86वटा उजुरीलाई चाहिँ सम्बोधन गरेर चाहिँ सम्बन्धित व्यक्तिको चाहिँ गरगहनादेखि लिएर पैसाहरू, विदेशी पैसाहरू पनि धेरै हराएको पाइएको थियो। त्यो पैसा चाहिँ हामीले चाहिँ व्यक्तिलाई चाहिँ फेला पारेर चाहिँ एकदम ह्यान्डओभर पनि गरिसकेका छौँ र हामीले सामाजिक सञ्जालहरूमा पनि जानकारी गराएका छौँ। र हाम्रो चाहिँ यो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय जुन अहिले यहीँ हामी बसिरहेछौँ, त्यो चाहिँ 7 रोपनीभन्दा बढी जग्गा चाहिँ हाम्रो महानगरपालिकाको जग्गामा हामी बसेका थियौँ र अहिले त्यो जग्गा पनि हामीलाई चाहिँ महानगरपालिकाले हाम्रो तर्फमा चाहिँ हामीलाई ह्यान्डओभर गरेर हामीले चाहिँ मुचुल्का पनि हामीले चाहिँ प्राप्त गरिसकेका छौँ। त्यो पनि एउटा हाम्रो ठुलो उपलब्धिको रूपमा लिएका छौँ। त्यस्तै गरी अब ट्राफिक प्रहरी साँखुमा पनि हामीले चाहिँ जग्गा प्राप्तिको अन्तिम चरणमा पुगिसकेको छ र अन्य कार्यालयहरूमा पनि हामीले जग्गा प्राप्तिको पहलहरू भइरहेछ। त्यस्तै गरी अब हामीले चाहिँ व्यवहार सुधारका कुराहरूलाई पनि धेरै संवेदनशील विषयका रूपमा लिएर चाहिँ हामीले गरेका छौँ। जतिसुकै हामीले चाहिँ कारबाही गरे पनि हामीले चाहिँ अब यदि सडक प्रयोगकर्ताहरूको चाहिँ व्यवहारमा सुधार हुन सकेन भने हामीले गरेको प्रयासको पनि कुनै अर्थ नहुने रहेछ र नतिजा पनि राम्रो नआउने हामीले पाएको कारणले गर्दा हरेक व्यक्तिको चाहिँ व्यवहार सुधार हुनुपर्छ। त्यसमा चाहिँ चालकको व्यवहार सुधार हुनुपर्यो, यात्रुको व्यवहार सुधार हुनुपर्यो, पैदल यात्रीको व्यवहार सुधार हुनुपर्यो, एउटा चाहिँ कानुन कार्यान्वयन गर्ने हामी जस्ता ट्राफिक प्रहरीहरूको पनि व्यवहार सुधार हुनुपर्यो भन्ने हिसाबले हामीले यी सबै कुराहरूलाई चाहिँ समेटेर व्यवहार सुधारका पनि विविध कार्यक्रमहरू पनि सचेतनामूलक कार्यक्रमहरू पनि गरेका छौँ। त्यसमा चाहिँ हामी चाहिँ एउटा स्कुल कलेजदेखि लिएर चाहिँ एउटा समुदाय स्तरसम्म पनि हाम्रो चाहिँ पहुँच इस्टाब्लिस गरेर हामीले चाहिँ त्यहाँ चाहिँ सचेतना अभिवृद्धि गरेका छौँ भने चालकहरूलाई चाहिँ नियमित रूपमा हामीले प्रशिक्षण गर्ने, सचेतना गर्ने र कानुनी ज्ञानका कुराहरू र नागरिकहरूसँग चाहिँ गर्नुपर्ने सेवा प्रवाहका कुराहरू, सेवाग्राहीलाई चाहिँ गर्नुपर्ने आदर सम्मानका कुरादेखि लिएर चाहिँ एउटा चाहिँ उहाँहरूको सेवाग्राहीलाई भनौँ एउटा यात्रुलाई चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ सकुशल रूपमा चाहिँ गन्तव्य स्थलमा पुर्याएर चाहिँ एउटा सुखद पारिवारिक मिलन गराउने हो, यी हरेक कुराहरूमा चाहिँ चालकहरूको पनि महत्त्वपूर्ण जिम्मेवारी हुन्छ भन्ने हिसाबले चालक सहचालकहरूलाई चाहिँ सचेतना गराउने, पर्चा पम्पलेट वितरणदेखि लिएर चाहिँ स्वयंसेवक परिचालन गर्ने हामीले यावत कामहरू पनि गरेका छौँ। ती सबै कुरा चाहिँ हाम्रो चाहिँ व्यवहार सुधारकै लागि हो। त्यो व्यवहार सुधार जबसम्म हुँदैन तबसम्म कुनै पनि कुराहरू चाहिँ सुधार हुन सक्दैन। एउटा चाहिँ ट्राफिक नियम पालना गर्नुपर्ने या कानुनको पालना गर्नुपर्ने हरेक व्यक्तिले चाहिँ आफ्नो सुरक्षाको लागि हो भन्ने कुरा चाहिँ जबसम्म फिल गर्नुहुन्न तबसम्म हामीले गरेका प्रयासको पनि कुनै अर्थ रहँदैन। त्यसले गर्दा हामीले गरेका प्रयासहरूलाई सार्थकता दिनको लागि पनि नागरिकहरूको भनौँ या सडक प्रयोगकर्ताहरूको व्यवहार सुध्रिनुपर्छ।
उहाँहरू पनि अनुशासित हुनुपर्छ र सडकमा सवारी साधन चलाउँदा अनुशासित भएर आफ्नो चाहिँ एउटा लापरवाहीको कारणले गर्दा एउटा निर्दोष व्यक्ति चाहिँ जोखिममा पर्नु हुँदैन, दुर्घटनामा पर्नु हुँदैन भन्ने कुरा चाहिँ हरेक सवारी चालकले चाहिँ बुझ्नुपर्छ भन्ने चाहिँ हाम्रो यसको चाहिँ उद्देश्य हो। त्यही अनुसार हामीले काम गरेका छौँ। त्यही कुरालाई हामीले गर्दै जस्तो अब नागरिकको सहभागिता अभिवृद्धि गर्नको लागि चाहिँ अब एकदम भव्य उल्लासका साथ ट्राफिक सप्ताह पनि हामीले चाहिँ सञ्चालन गरेका थियौँ। ट्राफिक सप्ताह चाहिँ पुसको 26 गतेदेखि माघको 6 गतेसम्म सम्पन्न भएको थियो। त्यसमा चाहिँ हामीले विभिन्न मातहत कार्यालयहरूसँग समन्वय गरेर, नागरिक स्तरसँग समन्वय गरेर, यातायात व्यवसायी लगायत निजी क्षेत्रहरूसँग समन्वय गरेर हामीले चाहिँ 2497 वटा चाहिँ कार्यक्रम गरेका थियौँ। त्यसमा चाहिँ 2,85,260 फिजिकल्ली चाहिँ उपस्थित भएर लाभान्वित हुनुभए पनि विभिन्न मिडियाहरू मार्फत, सामाजिक सञ्जाल मार्फत चाहिँ लाखौँ मान्छेहरू चाहिँ यसबाट चाहिँ लाभान्वित हुनुभएको हामीले चाहिँ महसुस गरेका छौँ र यसले धेरै राम्रो प्रतिक्रिया पनि हामीले प्राप्त गरेका थियौँ। त्यस्तै गरी अब हामीले चाहिँ ट्राफिक गोष्ठी पनि हामी आयोजना गऱ्यौँ। सबै स्टेक होल्डरहरूको चाहिँ जिम्मेवारी हुन्छ ट्राफिक दुर्घटना न्यूनीकरण गर्नको लागि या सडक सुरक्षाको लागि चाहिँ ट्राफिक प्रहरीको मात्रै जिम्मेवारी नभएको हुनाले ट्राफिक सडक सुरक्षासँग चाहिँ धेरै स्टेक होल्डरहरू पनि जोडिनु भएको हुनाले हामीले सबै स्टेक होल्डरहरूसँग बसेर अन्तर्क्रिया तथा छलफल र गोष्ठीको माध्यमबाट चाहिँ सुझावहरू सङ्कलन गरेर चाहिँ त्यसलाई चाहिँ नीतिगत हिसाबले कसरी सुधार गर्न सकिन्छ, कार्यान्वयनमा त्यसलाई कसरी गर्न सकिन्छ र यो विभिन्न स्टेक होल्डरहरू बिचमा चाहिँ एकरूपता कायम गरेर चाहिँ एउटा चाहिँ कार्यान्वयनको क्रममा चाहिँ कसरी सहजता र सहजीकरण गर्न सकिन्छ र सेवा प्रवाहलाई चाहिँ छिटो छरितो, दुरुस्त, पारदर्शी र विश्वसनीय कसरी बनाउन सकिन्छ भन्ने हामीले चाहिँ विभिन्न निकायहरूसँग बसेर छलफल पनि गऱ्यौँ। त्यो एउटा राम्रो उपलब्धि भएको थियो। यसमा चाहिँ अब भारतीय सडक सुरक्षा विज्ञ पनि हाम्रो कार्यक्रममा आउनुभएको थियो। त्यस्तै गरी अब स्वयंसेवक कार्यक्रम भनौँ न एउटा चाहिँ सडक दुर्घटना न्यूनीकरणमा चाहिँ सचेतना अभिवृद्धि गर्न स्वयंसेवकहरू स्वयं आफै आफै चाहिँ स्वतःस्फूर्त रूपमा पनि लाग्नुपर्छ भन्ने हिसाबले पनि हामीले चाहिँ त्यो आयोजना गरेका थियौँ र त्यसमा चाहिँ धेरै स्वयंसेवकहरू पनि सहभागी हुनुभएको थियो। त्यस्तै गरी अब ट्राफिक वाक पनि गर्दा हामीले चाहिँ एउटा चाहिँ हामी सडकमा चाहिँ सक्रिय छौँ, हामी हाम्रो व्यावसायिक हिसाबले हामी सक्रिय छौँ, हामी चाहिँ नागरिकहरूसँग समन्वय गरेर चाहिँ काम गर्न सक्छौँ भन्ने हिसाबले पनि हामीले चाहिँ एउटा चाहिँ हामी उच्च मनोबलका साथ सधैँभरि चाहिँ नागरिकको सेवामा समर्पित छौँ भन्ने चाहिँ एउटा भाव दिनको लागि, लेसन दिनको लागि र नागरिकहरूलाई चाहिँ एउटा आश्वस्त र विश्वस्त पार्नको लागि पनि हामीले चाहिँ ट्राफिक वाक पनि समय समयमा आयोजना गर्ने गरेका थियौँ। त्यो केही झलकहरू मैले यहाँ देखाएँ। त्यस्तै गरी अब हामीले चाहिँ सडक सुरक्षामा चाहिँ विशेष अभिमुखीकरण कार्यक्रम भनेर चाहिँ चालक, सहचालकहरू, विद्यार्थीहरू, समुदायका नागरिकहरूसँग पनि बसेर हामीले यावत कार्यक्रमहरू पनि गरेका छौँ। त्यसको केही झलकहरू यहाँ देखाएँ। त्यस्तै गरी अन्तर्क्रिया छलफलहरू हाम्रो रेगुलर पनि भइरहेको छ। जस्तो अब भर्खरै पनि हामीले चाहिँ एउटा विदेशी विज्ञहरूसँग बसेर चाहिँ विद्यालय स्तरमा चाहिँ विद्यालय क्षेत्रलाई चाहिँ कसरी दुर्घटना मुक्त गराउन सकिन्छ, एउटा चाहिँ सानसाना बच्चाहरूलाई चाहिँ दुर्घटनाको त्रासबाट कसरी मुक्त गर्न सकिन्छ, विद्यालयलाई चाहिँ त्यो चाहिँ सुरक्षित वातावरण बनाउनको लागि चाहिँ कस्ता किसिमका कार्यक्रम गर्न सकिन्छ भन्ने पनि हामीले चाहिँ छोटो अन्तर्क्रिया गरेका थियौँ। त्यसको पनि एउटा झलक यहाँ छ। त्यस्तै गरी अब अहिले पनि मैले कुरा राखेँ, पैदल यात्रीहरूलाई चाहिँ कसरी सचेत गराउन सकिन्छ, उहाँहरूको पनि जिम्मेवारी कति हुने, तोकिएको ठाउँबाट मात्र बाटो काट्नुपर्ने, पैदल जेब्रा क्रसिङबाट बाटो काट्नुपर्ने लगायतका कुराहरू, ओभरहेड ब्रिजहरू, आकाशे पुलको प्रयोग गर्नुपर्ने, सबै कुराहरूको बारेमा चाहिँ हामीले सचेतना गराउने गरेका छौँ। यसको केही झलकहरू मैले देखाएँ। त्यस्तै गरी अब रात्रिकालीन समयमा चाहिँ मादक पदार्थ सेवन गरेर चाहिँ सवारी साधन चलाउने र तीव्र गतिमा चाहिँ सवारी साधन चलाउँदा धेरै मान्छेहरू चाहिँ दुर्घटनामा पर्नुभएको हिसाबले पनि हामीले चाहिँ रात्रिकालीन सचेतनालाई चाहिँ जोड दिनुपर्छ भनेर काठमाडौँ उपत्यकाभर धेरै कार्यक्रमहरू पनि हामीले गऱ्यौँ। अहिले पनि निरन्तर रूपमा चाहिँ हामीले यो सञ्चालन गरिरहेछौँ। अहिले यहाँहरूले पनि देखिरहनु भएको छ, पछिल्लो समय हामीले 15 दिनको चाहिँ दुर्घटना विवरण हेर्दाखेरि चाहिँ हामीले दुर्घटनाबाट मृत्यु भएको सङ्ख्या एकदम न्यून पाएको छौँ। 15 दिनमा चाहिँ जम्मा 2 जनाको मात्र मृत्यु भएको छ र घाइतेको अवस्था पनि त्यति धेरै जटिल अवस्था छैन। त्यसले गर्दा यो रात्रिकालीन सचेतना कार्यक्रमले चाहिँ धेरै सुधारहरू पनि भइरहेको चाहिँ हामीले महसुस गरेका छौँ र त्यो चाहिँ प्रत्यक्ष रूपमा पनि आम नागरिकहरूले पनि यसलाई चाहिँ महसुस गर्नुभएको छ र त्यो चाहिँ डेटाबाट पनि देखिएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ।
त्यस्तै गरी अब प्रहरीको चाहिँ मनोबल उच्च राख्नको लागि चाहिँ अब सडकमा खटिने ट्राफिक प्रहरीको पनि मनोबल उच्च हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ नागरिकसँगका व्यवहारदेखि लिएर चाहिँ हामीले चाहिँ आफ्ना प्रहरी कर्मचारीलाई चाहिँ प्रशिक्षण गराउने आफ्नो काम छँदैछ। त्यसको अलावा पनि हामीले चाहिँ यो सडकमा खटिँदाखेरि चाहिँ सडकमा खटिरहँदाखेरि चाहिँ धुवाबाट एकदम पोल्युटेड भनौँ न, एउटा धुवा पोल्युसनको कारणले गर्दा चाहिँ ट्राफिक प्रहरीहरूलाई चाहिँ रुघाखोकी लाग्ने, बिरामी हुने अवस्था नआओस् भनेर चाहिँ इन्फ्लुएन्जा भ्याक्सिन लगाउने चाहिँ एउटा व्यवस्था गर्यौँ। त्यो चाहिँ नेपाल सरकारबाटै हाम्रो चाहिँ प्रहरीको आन्तरिक भनौँ न बजेटबाटै यो व्यवस्था गरिएको छ र हामीले चाहिँ टेकु हस्पिटलबाट चाहिँ समन्वय गरेर चाहिँ यो कामहरू गरेका छौँ। यो चाहिँ हामीले सबै ट्राफिक प्रहरीहरूलाई चाहिँ लगाउने गरी चाहिँ सुरुवात गरेका छौँ र यो क्रमशः निरन्तरता पनि भइरहेछ र यो लगाइसकेपछि कम्तीमा एक वर्षसम्म चाहिँ धुवाँ धुलोको पोल्युसनबाट रुघाखोकी चाहिँ लाग्ने परिपाटी हुँदैन भन्ने चाहिँ त्यो पुष्टि पनि भएको छ। त्यस्तै गरी अब हामीले चाहिँ उत्प्रेरणा अभिवृद्धिको लागि चाहिँ अब विभिन्न समयमा चाहिँ हाइकिङ जाने, एउटा चाहिँ भाइचाराको भावना अभिवृद्धि गर्ने, रिफ्रेस हुने र त्यस्तै गरी अब चाहिँ अब सिनेमाहरू हेर्ने लगायतको नेचर वाक लगायतको सिनेमाहरू हेर्ने, विभिन्न किसिमका चाहिँ अब आपसी समन्वयका कुराहरूलाई पनि बढाउने एउटा त्यो कुराहरू गरेका छौँ भने हाम्रो ट्राफिक प्रहरीहरूकै लाई चाहिँ क्षमता अभिवृद्धि गर्नको लागि पनि हामीले चाहिँ अनुशिक्षण तालिमहरू पनि सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ अब योगा अभ्यासदेखि लिएर चाहिँ अहिलेको चाहिँ इभी गाडीहरूको चाहिँ मेकानिजमको सम्बन्धमा पनि हामीले जानकारी गराएर त्यसलाई चाहिँ अभ्यासको प्र्याक्टिकल रूपमा पनि हामीले चाहिँ यो जानकारी गराउने व्यवस्थाहरू पनि गरेका छौँ। त्यस्तै गरी अब यसका साथसाथै ट्राफिक प्रहरीले चाहिँ रचनात्मक हिसाबले पनि काम गर्दै आइरहेको अघि पनि मैले भने र यो 18 लाख सवारी साधन गुड्ने चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ परम्परागत हिसाबले चाहिँ ट्राफिक प्रहरीले चाहिँ सडकमा उभिएर चाहिँ सिटी बजाएर चाहिँ लाइसेन्सका डकुमेन्टहरू माग्दै अब ट्राफिक व्यवस्थापन गर्न नसकिने अवस्थाहरू भइसकेको कारणले गर्दा अब चाहिँ अबको ट्राफिक व्यवस्थापन चाहिँ प्रविधि मैत्री हुनुपर्छ, प्रविधिले चाहिँ निगरानी गर्नुपर्छ र कारबाही पनि प्रविधिले गर्नुपर्छ, मोनिटर पनि प्रविधिले नै गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ सिसिटिभी क्यामेरा र हाम्रा उपलब्ध भएका चाहिँ एएनपिआर क्यामेरालाई चाहिँ सक्रिय रूपमा चाहिँ हामीले सञ्चालन गरेर अहिले दैनिक चाहिँ सरदर हामीले 200 भन्दा बढी चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्ने चाहिँ परिपाटी उल्लङ्घनकर्ताहरूलाई चाहिँ यो क्यामेराको माध्यमबाट पनि हामीले कारबाही गरिराखेका छौँ र यसलाई चाहिँ अब हामीले चाहिँ बढाउँदै जाने र सडकमा चाहिँ भौतिक रूपमा चाहिँ ट्राफिक प्रहरीको उपस्थितिलाई घटाउँदै जाने हिसाबले पनि थापाथली लगायतको चाहिँ अब क्षेत्रहरूमा चाहिँ फेसलेस ट्राफिक व्यवस्थापनमा चाहिँ जोड दिनुपर्छ भनेर हामीले चाहिँ त्यहाँ चाहिँ ट्राफिक प्रहरीको उपस्थितिलाई क्रमशः घटाउँदै लगेका छौँ र अब प्रविधिलाई जोड दिँदै हरेक सूचना पनि प्रविधि मार्फत दिने गरी चाहिँ हामीले त्यो विस्तार गरेका छौँ र अब अनलाइन कारबाहीलाई चाहिँ हामीले जोड दिएका छौँ र अब अहिले पछिल्लो समय चाहिँ सम्मानित सर्वोच्च अदालतले पनि एउटा चाहिँ अब अनलाइन मार्फत कारबाहीलाई चाहिँ बढावा दिने गरी चाहिँ निर्देशनात्मक आदेशहरू हामीलाई प्राप्त भएको छ। त्यो आदेशलाई चाहिँ हामीले सम्मान गर्दै अनलाइन कारबाहीलाई चाहिँ हामीले सेवा विस्तार गरेर अनलाइन प्रक्रिया मार्फत चाहिँ बढीभन्दा बढी कारबाही गर्ने चाहिँ प्रक्रियाहरू सुरु गरेका छौँ भने एउटा चाहिँ अब वातावरणलाई चाहिँ पोल्युटेड पार्ने, एउटा चाहिँ ध्वनि प्रदूषण गर्ने लगायतका कुराहरू भएको हुनाले रचनात्मक हिसाबले पनि नो हर्न अभियानलाई चाहिँ हामीले सशक्त रूपमा चाहिँ सञ्चालन गर्ने चाहिँ परिपाटी सुरुवात गरेका छौँ। एक दिनमा हिजो मात्रै 200 भन्दा बढी चाहिँ कारबाहीमा पर्नु भएको थियो र यो चाहिँ निरन्तर रूपमा छ। र अहिले अब बायाँ लेनलाई चाहिँ हामीले खुला राख्नुपर्छ र बायाँ लेनलाई चाहिँ सुचारू गर्न सक्यौँ भने पनि ट्राफिक व्यवस्थापन चाहिँ केही सहज हुन्छ भनेर अधिकांश ट्राफिक प्रहरीहरू चाहिँ बायाँ लेन सुचारू गर्न पनि खट्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यसले सहजता ल्याउँछ भन्ने हाम्रो अपेक्षा छ। र त्यस्तै गरी अब समयानुकूल चाहिँ कानुनको पनि परिमार्जन गर्नुपर्छ र पुरानो 2000 सवारी तथा यातायात व्यवस्था ऐन 2049 अहिले कार्यान्वयनमा छ। 49 सालमा बनेको कानुनले चाहिँ अब सबै कुराहरूलाई चाहिँ समेट्न नसकेको हुनाले अब समयानुकूल कानुनलाई पनि संशोधन गर्दै परिमार्जन गर्दै नयाँ कानुन बनाउनुपर्छ भनेर हामीले चाहिँ ट्राफिक प्रहरीले चाहिँ काम गर्दाखेरि चाहिँ विभिन्न किसिमका चाहिँ फेस गरेका समस्या चुनौतीहरूलाई पनि समेटिने गरी चाहिँ सुझावको रूपमा चाहिँ हामीले प्रस्तुत गरिसकेका छौँ।